यो देश बन्न तपाईँले यति नेताहरूसँग कुरा गर्नुहुन्छ, उहाँहरूको एकदम तपाईँले एकदम नजिकबाट चिन्नुहुन्छ, हेरिराख्नु भएको छ, देखिरहनु भएको छ। उहाँहरूको कुरा सुन्दाखेरि अझ कति टाइम लाग्ला जस्तो लाग्छ हाम्रो देश बन्नको लागि?
अब मैले 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म पत्रकारिता गरिरहेको छु। सक्रिय पत्रकारिता गरेको नि मैले करिब करिब 30 वर्ष भयो, 30 वर्ष भयो।
अनि कोही त होला नि तपाईँले यत्रोमा पोटेन्सियल यो नेताले चाहिँ के गर्ला जस्तो छ, देशको पोटेन्सियल अलिकति छिट्टो हाम्रो देशलाई चाहिँ अलिक अगाडि
अहिले चाहिँ त्यो मान्छे देखिएको छैन है दीपकजी। आज मैले तपाईँलाई एकदम सही कुरा बोल्नुपर्छ, सही सूचना दिनुपर्छ।
अहिलेसम्म कोही भेटाउनु भएको छैन।
होइन, पहिला केही नेताहरू हुनुहुन्थ्यो, गणेशमान सिंह जस्तो इमान्दार नेता, कृष्ण प्रसाद भट्टराई जस्तो
आजको दिनमा चाहिँ
निष्ठावान नेता, गिरिजाप्रसाद कोइराला जस्तो क्रान्तिकारी नेता, उहाँको क्रान्तिकारीपन थियो क्या। तर आज आएर मनमोहन अधिकारी जस्तो कम्युनिस्ट नेतामा पनि त उहाँको सरल जीवन थियो, मदन भण्डारी जस्तो एउटा भिजन भएको नेता, उहाँहरू त हाम्रो बिचमा हुनुहुन्न। सुशील कोइरालाले पनि म धेरै निकट भएर काम गरेँ, उहाँले संविधान दिएर जानुभयो। मैले भने इमान्दार चाहिँ हो क्या नेताहरू उहाँहरू, उहाँले कति देश बनाउन सक्नुभयो, कसरी बनाउनु भएन, त्यतिर नजाउँ। तर अहिलेको नेता तीनजना नेता, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, घुमिफिरी इर्म्बाटार भने जस्तो गरी उहाँहरू म्युजिक चेयरमा हुनुहुन्छ, म्युजिकल चेयरमा लगातार उहाँहरू नै हुनुहुन्छ।
म्युजिकल चेयर
तर अहिलेसम्म तीनजना नेताले यो देश बनाउनलाई जति काम गर्नु पर्थ्यो 30 वर्षमा, 50 सालदेखि अहिलेसम्म, 82 हो नि त आज, ल 30-32 वर्षमा यो देशमा उहाँहरूको नेतृत्व छ नि त। शेरबहादुर देउवा 52 सालमा प्रधानमन्त्री भएको पहिलोपटक, 2051 सालमा केपी शर्मा ओली पहिलोपटक गृहमन्त्री भएर काम गरेको मान्छे, उहाँहरू लगातार अहिलेसम्म राष्ट्रिय राजनीतिमा केन्द्रबिन्दु हुनुहुन्छ।
रिजल्ट खोइ
परिणाम छैन नि त, जनता खुसी छैनन्। अब एउटा भाष्य छ, उहाँहरू भन्नुहुन्छ मलाई नेताहरू, तपाईँहरू विकासै भएको छैन, भएको छैन भनेर बोल्नुहुन्छ ऋषिजी, विकास त भएको छ त, पहिलाको धादिङ र आजको धादिङ हेर्नुहोस् न भन्नुहुन्छ क्या उहाँहरू। अनि म भन्छु ठिक छ, विकास भएको छ, 30 वर्ष अघिको सिङ्गापुर हेरौँ, मैले भन्छु उहाँहरूलाई, मलेसिया हेरौँ, दक्षिण कोरिया हेरौँ, चीन हेरौँ, अनि भारत हेरौँ।
कम्पेरिटिभली
पहिलाको भारत र आजको भारत हेर्नुहोस् त, तपाईँ 30 वर्ष अघिको भारत र आजको भारत आकाश जमिनको फरक छैन?
कता हो कता
इकोनोमीमा, पूर्वाधारमा, सडकमा, टेक्नोलोजीमा, विज्ञान प्रविधिमा आज भारतले विश्वलाई च्यालेन्ज गर्न थालिसक्यो। हामी चाहिँ अझै पनि एउटा राम्रो सडक छ नि बनाउनु पनि समस्या छ, किन पैसा छैन क्या। ठुल्ठुलो सडक 4 लाइनको, 5 लेनको, होइन 10 लेनको, 8 लेनको सडक त नेपालमा अझै पनि बनाउन सकेका छैन हामीले।
छैन,
ए भारतमा हेर्नुहोस्, चिनमै हेर्नुहोस्, चिनमा कहाँ पैसा विकास छ त अहिले, चिनको इकोनोमी हेर्नुहोस् न। भारत अहिले जापानलाई उछिनिसक्यो। भारतले, दीपकजी, भारतले जापानलाई उछिनिसक्यो।
नजिक पनि छैन नि, हामी त नजिक पनि छैनौँ त्यसमा। उनीहरूको जस्तो ठुलो देश पनि होइन, यत्रो त छ हाम्रो देश, बनाउन खासै गाह्रो नहुनु पर्थ्यो।
अनि एकदम अब एउटा हामीले सडकको कुरा गर्दाखेरि, शिक्षाको कुरा गर्दाखेरि, स्वास्थ्यको कुरा गर्दा, रोजगारीको कुरा, आज खाडी मुलुकमा नेपालीहरूले गएर काम गरिरहेछ, दुबई बनायो नेपालीहरूले, त्यहाँ काम गरिरहेछ नि त नेपालीहरूले, कुवेतमा,
नेताहरूको मात्र दोष हो यो।
मलेसिया। नेताहरू इमान्दार भइदिने हो भने इमान्दार देश बन्छ। मैले भने सम्भावना छ, तर नेता इमान्दार हुनु पर्यो, नेताहरू भ्रष्ट हुनु भएन, नेताले व्यक्तिगत स्वार्थको लागि काम गर्नु भएन।
आजकल यो जुन अब हाम्रो पत्रकार साथीहरू पनि एकपछि अर्को बिस्तारै पोलिटिक्सतिर देखिरहेछौँ हामी, होइन? तपाईँको केही छैन त्यस्तो योजनाहरू? अब अरू कसैले नगरे पनि आफैले गर्नु पऱ्यो नि।
अब मलाई पनि होइन यस्तो छ दीपकजी, यस्तो भन्छन् मलाई पनि, अब तपाईँ कति बोलिरहनुहुन्छ, तपाईँ आउनुहोस् न, गर्नुहोस्, तपाईँ बिहानदेखि बेलुकासम्म भएन भन्नुहुन्छ, विकास भएन, भ्रष्टाचार बढ्यो, सुशासन छैन, तपाईँ राजनीति आउनुहोस् भनेर जनताहरू भन्छन्।
अब
म के भनिरहेको छु भन्दाखेरि सबैले राजनीति गर्ने होइन, मेरो एउटा पेसा छ, त्यो पेसामा रहेर मैले खबरदारी गरिरहेको छु, नेताहरूलाई घचघचाइरहेको छु, काम गर्न सकेन भनेर भनिराखेको छु। नेताहरूलाई तिमीहरू सतर्क भऊ है, अब जनता धेरै सचेत छन्, जनता धेरै किसिमको छ नि, अब टेक्नोलोजीमा पोख्त छन्, जनताको अब सृजनशीलता, अध्ययनशीलता र इन्फर्मेसन पहिलाको जस्तो होइन। अब धेरै परिवर्तनशील भइसके।
कोही त चाहियो, डन्डा लिएर बस्ने त कोही चाहियो।
कोही चाहिँ जनताहरूले अब तिमीहरूलाई छोड्दैनन्, पहिला जस्तो तिमीहरूलाई चुनाव जित्न गाह्रो छ, सकस छ।
तर आउन त आउँछ होला है तपाईँलाई पनि, तपाईँको न्युजलाई मेनिपुलेट गर्नको लागि हुन्छ नि, अलिकति आफ्नो पक्षमा बोलिदिनुहोस् या तपाईँको लोभ, प्रलोभन या थ्रेटन, धम्की, एक्ज्याक्टली
होइन भन्छन्, तर म त आउँछ, धम्की आउँछ, कति आउँछ, गाली गर्छन्, किन यस्तो लेखे, किन मेरो बारेमा यस्तो भने, कतिले भन्छन्। अब एक दिन मैले यो कुरा बाहिर भनेको थिइनँ, आज त मलाई भन्छु। एक दिन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट भयो, उहाँ फेरि समाचार राम्रोसँग हेर्ने मान्छे है, उहाँको एउटा राम्रो पक्ष के छ भने इन्फर्मेसनमा राम्रो नलेज भएको नेता हो। मलाई के भन्नु, तपाईँले जनता जान्न चाहन्छन्मा बेलुका जुन कुरा गर्नुहुन्छ त्यो अलिकति कटाक्ष भयो, कडा भयो, केही भएको छैन भनिदिनुहुन्छ, जनताले त्यही भाषा खडा गर्दैछ, ऋषि त मलाई बोलिसक्यो भन्छन्, तपाईँ नरम भइदिनु पऱ्यो भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले अनि प्रधानमन्त्रीलाई भने, तपाईँ राम्रो काम गरिदिनु, सबैभन्दा पहिला प्रशंसा गर्ने मान्छे म हुन्छु भने, देश र जनताको पक्षमा काम गर्नुहोस्, वा वा केपी शर्मा ओली भनेर म भन्छु। अनि तपाईँ काम नगर्ने, एक्सन नगर्ने, भ्रष्टाचारलाई कारवाही नगर्ने प्रधानमन्त्रीज्यू भनेर भने क्या। त्यसले गर्दाखेरि मान्छेहरूको, नेताहरूको आफ्नो समाचार आइसकेपछि नेताहरू निकै सचेत पनि हुन्छन्। तर म के भनिरहेको छु दिपकजी, आलोचनाले मात्रै समस्याको समाधान पनि हुँदैन, हामीले सुझाव पनि दिनुपर्छ सकारात्मक रूपमा भनेर म भन्छु। नेपाली पत्रकारिता पछिल्लो समय आलोचना, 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 गाली गाली, द्वन्द्व, विवाद, मतभेद। समाचारको प्याटर्नको कुरा गर्नुहुन्छ भने नेपाली पत्रकारितामा चुनौती छ, अप्ठ्यारो छन्, समस्या छन्।
बिक्ने रहेछ कि फेरि त्यस्तो समाचारहरू चाहिँ फेरि।
प्रशंसा गर्ने, तपाईँले मेरो प्रशंसा गर्नुभयो भने मान्छेहरूले त्यो समाचारै हेर्दैन नि। यहाँ त समस्या कहाँनिर छ भने अब तपाईँले कसलाई गाली गरिरहनु भएको छ, तपाईँले कसलाई आलोचना गरिरहनु भएको छ, अनि मान्छेले तुरुन्त त्यो कुरा हेर्ने भयो। तर फलानुले राम्रो काम गरेको छ, देश बनिरहेछ, विकास भइरहेछ भनेर मान्छे त्यो हेर्दै हेर्दैन, विश्वास गर्छ, यसले पैसा खाएर लेख्यो भन्छ, पैसा खाएर बोल्यो भन्छ।